तन्त्र मन्त्र साथै दिव्य शक्तिद्वारा धामी झाँक्री र बोक्सीहरूबीच ज्यानै जाने गरी शक्ति युद्ध भएको सत्य घटनाहरू तपाईहरूले धेरै सुनिसक्नु भएको छ होला। तर माता र बोक्सीहरू बीचको भयानक र दर्दनाक शक्ति युद्ध भएको घटना तपाईहरूले त्यति धेरै सुन्नु भएको छैन होला। यदि छैन भने आजको सत्य घटनामा आधारित हाम्रो कहानीमा एकजना माता अनि दुईजना खतरनाक बोक्सीहरू बीचको अति नै भयानक र दर्दनाक शक्ति युद्ध भएको सत्य घटना आज म तपाईहरूलाई सुनाउन जाँदैछु। कृपया यस्तै भयानक र दर्दनाक कहानीहरू सुन्नको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई आज नै सब्सक्राइब गर्नुहोला। साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर आफ्नो सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला। यदि सक्नुहुन्छ भने भिडियोलाई कुनै पनि सामाजिक सञ्जालमा सेयर गर्नु भएर मलाई साथ र सहारा दिनुभएमा तपाईहरूप्रति म धेरैभन्दा धेरै आभारी रहनेछु। आउनुहोस्, अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक कहानीतर्फ। नमस्ते साथीहरू, मेरो नाम गोपाल तिवारी, इलाम माई नगरपालिकाबाट। आजभन्दा त्यस्तै 18 वर्ष अगाडि हाम्रो गाउँमा घटेको त्यो घटना आजसम्म पनि मेरो मानस पटलमा जस्ताको तस्तै छ। त्यति बेला म 20 वर्षको थिएँ। हाम्रो गाउँघरमा त्यति बेला घरहरू सानोतिनो झुपडीहरू भए पनि बस्तीहरू भने निकै बाक्लो नै थियो। मानिसहरू बसाइ सरेर आउने जाने क्रम चलि नै रहन्थ्यो। हाम्रो गाउँघरमा त्यति बेलादेखिको आजसम्म पनि विभिन्न जात जातिहरू मिलेर बसोबास गर्दै आएको छ। तर एक दिन अचानक हाम्रो गाउँको एकजना गाउँले काकी धामी झाँक्री जस्तो अचानक काम्न थाल्यो। त्यो गाउँले काकी चाहिँ तामाङ जातिको हुनुहुन्थ्यो अनि उहाँको उमेर चाहिँ त्यति बेला त्यस्तै 40-42 वर्षको थियो। सायद केही भूतप्रेत वा देवी देवता पो लाग्यो कि भनेर घरको मान्छेहरूले जान्ने धामी झाँक्रीहरू लगाउँदा पनि त्यो काकी काम्नु छोडेन। तर घन्टौँ घन्टा बितिसकेपछि त्यो काकी आफै काम्न छोड्थ्यो। हप्तामा 2-3 पटक त्यो काकीलाई त्यही काम्ने बिरामले छोइरहन्थ्यो। हाम्रो आफ्नै गाउँको धामी झाँक्रीहरूले पनि खासमा के भएको हो भनेर पत्ता लगाउन पनि सकेको थिएन। त्यसैले गर्दा गाउँघरमा कोही कसैले त त्यो काकीलाई बोक्सी उत्रिन लागेको होला है भनेर कुरा काट्न पनि थालिसकेको थियो। 2-4 महिनासम्म पनि त्यो गाउँले काकीलाई त्यो काम्ने व्यथाले नछोडेपछि गाउँघरको धामी झाँक्रीहरूले पनि वास्ता गर्न छोडिदियो। घरको मान्छेहरू पनि परिसान र दिगदार भइसकेको थियो। बिचरा त्यो काकी स्वयंलाई पनि आफैसँग दिक्क लाग्न थालेको थियो। तर एक दिन माईखोला पारी बिस्नेटार भन्ने ठाउँबाट एकजना लिम्बू बिजुवालाई ल्याएर देखाउँदा त्यो लिम्बू बिजुवाले जे भन्नुभयो उहाँको कुरा सुनेर सबैजना हैरान र चकित परेको थियो, किनकि त्यो काकीको शरीरमा महारानी देवी पो चढेको रहेछ। महारानी देवीको बारेमा मलाई त्यति धेरै ज्ञान त छैन, तर प्रायजसो हाम्रो लिम्बू जातिहरूले एउटा कुल देवतालाई जस्तै गरेर पुज्ने गरेको मैले देखेको छु। त्यो काकीलाई पनि त्यही महारानी देवी चढेको हुनाले अब त्यो काकी पनि माता पो उत्रिने भएछ। त्यो लिम्बू बिजुवाले त्यो काकीलाई महारानी देवीको बाटो देखाएर त्यति नै बेला आफ्नो मुन्धुमबाट सोधपुछ गर्न थालेपछि त्यो काकी पनि जोडतोडसँग काम्दा काम्दा बल्ल तल्ल बक्न थाल्यो। त्यो काकी बक्न त बक्न थाल्यो, तर अचम्मको कुरा त्यहाँ के थियो भने त्यो काकी त पुरा लिम्बू भाषामा पो फलाक्न थाल्यो। बिचरा त्यो काकीलाई आफ्नै तामाङ भाषा समेत बोल्न आउँथेन, तर अचानक लिम्बू भाषामा त्यसरी फलाक्न थालेपछि त्यहाँ रमिता हेर्नेहरू पनि तिनछक्क परेर सुनिरहेको थियो। त्यहाँ भएका केही लिम्बूहरूले त्यो काकीले फलाक्नु भएको सबै कुराहरू बुझिरहनु भएको थियो, तर हामी भने केही नबुझेर तीन छक्क परेर त्यो काकीले बोलेको शब्दहरू मात्र सुनिरहेको थियौँ। केही बेरपछि त्यो लिम्बू बिजुवाले त्यो काकीको घरको परिवारलाई भन्नुभयो, यो नानीको शरीरमा महारानीले बास गरेको छ, राम्रो दिन पारेर यो नानीलाई चाँडै महारानी उतार्नुपर्छ है, नत्र भने जबसम्म उत्रिँदैन तबसम्म दुःख पाइरहन्छ। दुःख पाउनु भन्दा पनि जटिल कुरा यस्तो बेलामा बोक्सी बामतीहरूले छल गरेर अर्कै बाटो देखाउन पनि सक्छ। त्यसैले चाहिने सरसामानहरू चाँडै जुटाउनु, यो नानीलाई म आफ्नो चेली बनाएर बाटो खुलाइदिन्छु। तर यो नानीलाई महारानी उतार्न भने त्यति सजिलो छैन, 2-3 दिनसम्म पनि लाग्न सक्छ। बिजुवाले बताए अनुसारको सरसामानहरू जुटाएर केही दिनपछि त्यो काकीको घरको आँगनमा त्यही लिम्बू बिजुवा चिन्ता बस्न थाल्नुभयो। महारानी उतारेको हेर्न आउने मान्छेहरूको मेला नै लागेको थियो। 2 रातसम्म चिन्ता बसेर बिजुवाले बल्ल तल्ल त्यो काकीलाई महारानी उतार्नुभयो। अनि बिजुवाले त्यो काकीलाई धेरै गुरुज्ञानहरू पनि दिनुभयो। अनि त्यो काकीको घर अगाडि आँगनको एउटा कुनामा सानो कुटी बनाएर त्यो काकीले आफ्नो महारानी देवीको थान थपना समेत राख्नुभयो। त्यसपछि त त्यो काकीलाई बोक्सी उत्रिन लागेको भन्नेहरूको मुखमा पनि ठूलो ताला लाग्यो। त्यो काकीलाई आफ्नो गुरुबाले ढोल ढ्याङ्ग्रो दियो कलश सबै दिइसकेको थियो। त्यो काकीले प्रत्येक दिन बाहिर कुटी बनाएर राखेको आफ्नो महारानीको थानमा बिहान अनि बेलुका ढोल ढ्याङ्ग्रो र झ्याम्टाहरू बजाउँदै पूजापाठ गर्नुहुन्थ्यो। तर त्यो काकी झारफुक गर्नको निम्ति भने गाउँघरमा चाहिँ कहिले पनि जानुहुन्थेन। यदि कोही मान्छे बिरामी भएर झारफुक गराउन आयो भने त्यो काकीले राम्ररी जोखना हेर्दाखेरि झारफुक गर्ने बिराम रहेछ भने त त्यो काकीले काँडा झिके झैँ चट्टै निको पार्नुहुन्थ्यो। तर यदि झारफुक गर्ने बिरामी रहेनछ भने सिधा सिधा डाक्टरकोमा जानु भनिदिनुहुन्थ्यो। गाउँघरमा त्यो काकीले आफू भएकोमा झारफुक गराउन आउने मान्छेहरूलाई राम्रोसँग झारफुक र उपचार गरेर पठाउनुहुन्थ्यो। गाउँघरको मान्छेहरूले पनि त्यो काकीको धेरै मान सम्मान गर्न थालेको थियो। तर हाम्रो गाउँको एकजना नरे काकाको 15-16 वर्षको छोरी अचम्म लाग्दो पारामा दिन प्रतिदिन सुक्दै सुक्दै जान थालेको थियो। आफ्नो छोरीलाई नरे काकाले पनि धेरै ठाउँ राम्रो हस्पिटलतिर लगेर सबै प्रकारको उपचार गराउनु भयो। तर पनि त्यो नरे काकाको छोरीको बिराम भने डाक्टरले पनि पत्ता लगाउन सकेको थिएन। गाउँघरको केही मान्छेहरूले एकपटक धामी झाँक्रीलाई पनि देखाउनु भनेर नरे काकालाई सल्लाह सुझाव पनि दिएकै हो। तर नरे काका एक पढे लेखेको व्यक्ति हुनुको साथै नरे काका गाउँको एउटा स्कुलमा हेडमास्टरको जागिर खानुहुन्थ्यो। सायद त्यसैले होला नरे काकाले भने धामी झाँक्रीहरूमाथि त्यति विश्वास गर्दैनथियो। नरे काकाले आफ्नो छोरीलाई सधैँ हस्पिटलको औषधि र उपचारमा मात्र सीमित राख्नु भएको थियो। हेर्दा हेर्दै त्यो नरे काकाको छोरी त सुकेर लौरो जस्तो भइसकेको थियो। त्यति मात्र कहाँ हो र, त्यो नरे काकाको छोरीले केही महिनापछि मानसिक सन्तुलन पनि गुमाएर आफैलाई टोक्ने र चिथोर्ने गर्थ्यो। त्यसपछि त त्यो नरे काकाको छोरीलाई बाँधेर राख्ने अवस्था आयो। तर एक दिन नरे काकाले आफ्नो माया मारिसकेको छोरीलाई मनको सन्तोकको लागि भए पनि भनेर माताको घरमा लिएर जानुभयो। माताले पनि निकै बेरसम्म राम्ररी जोखना हेरेपछि माताले नरे काकालाई झपार्दै भन्नुभयो, पहिला नै किन नल्याउनु भएको तपाईँको छोरीलाई? एकपटक धामी झाँक्रीलाई देखाउँदैमा तपाईँको के नै जान्थ्यो र?
अनि डाक्टरले समेत बिराम पत्ता लगाउन नसकेपछि एकपटक जान्नेलाई देखाउनु पर्थ्यो नि तपाईँहरूले। तपाईँको छोरीको कपडा लगेर बोक्सीले पुत्ला गाडेको रहेछ। त्यो पनि 6 महिनाको मात्र भाका राखेको छ। 4 महिना त बितिसकेछ, अब 2 महिना मात्र बाँकी छ। त्यसैले अब तपाईँको छोरीको उपचार गर्न त्यति सजिलो भने छैन। माताले त्यति भनेपछि नरे काका छाँगाबाट खसे जस्तो हुन पुग्यो। माताले जस्तो भन्यो त्यस्तै गरी धारामा सुकाएको आफ्नो छोरीको कपडा केही महिना अगाडि हराएको कुरा नरे काका आफैले मातालाई सुनाउनु भयो। त्यसपछि नरे काकाले कसरी हुन्छ आफ्नो छोरीको ज्यान बचाइदिनु पर्यो माता भनेर मातासँग बिन्ती गर्नुभयो। त्यतिबेला नरे काका एकदमै उदास र निराश देखिनुहुन्थ्यो। नरे काकाको त्यो उदासी र निराशीपनको छाती चिर्दै माताले भन्नुभयो, अझैसम्म त्यो बोक्सीहरूले तपाईँको छोरीको नाममा अन्तिम बलि चाहिँ चढाइसकेको छैन। त्यसैले म एकपटक त्यो बोक्सीहरूको तन्त्र विद्यालाई उल्टाउने कोसिस अवश्य गर्नेछु। बाँकी कुरा भगवानमाथि छोडिदिनु, तर यो काम गर्नलाई धेरै कठिन अनि जोखिम पनि छ। यहाँसम्म कि बोक्सीहरूद्वारा मेरो ज्यान जाने खतरा पनि छ। माताको मुखबाट आशाजनक कुरा सुनेपछि नरे काकाले हात जोडेर फेरि पनि चाँडोभन्दा चाँडो उपचार गरिदिनु माता भनेर मातासँग धेरै बिन्ती गर्नुभयो। सरसल्लाह गर्दाखेरि 3 दिनपछि आउँदै गरेको शनिबारको रात ठूलो चिन्ता बसेर नरे काकाको छोरीको उपचार गर्ने पक्का भयो। जति पनि जरुरी पर्ने सामग्रीहरू जुटाएर शनिबारको रात माताको आफ्नै घरको आँगनमा माता चिन्ता बस्न थाल्यो। माता उत्रिकन पहिलो पटक गाउँको मान्छेहरूले त्यो माताको शक्ति देख्ने मौका पाएको हुनाले मान्छेहरूको घुइँचो थामी नसक्नु थियो। शरीर सुकेर लौरो जस्तो भइसकेको र मानसिक सन्तुलन पनि गुमाइसकेकी नरे काकाको छोरीलाई भने दुईजनाले समातेर माताको नजिकै राखेको थियो। आफ्नो सारा गुरु ज्ञानहरू जगाएर अनि महारानी देवीको शक्ति खेलाएर तामाङ जातको माता पुरा लिम्बू भाषामा फलाक्दै देवी देवताहरूलाई पुकार्न थाल्यो। सायद बोक्सीहरूले मातालाई दुःख दिएर होला, त्यतिबेला माता धेरै रिसाएको मुद्रामा देखिन्थ्यो। करिब रातको 12 बजेसम्म सानोतिनो उपचार पद्धति सकिए पनि बोक्सीहरूले बिरामीको कपडामा टुनामुना गरेर गाडेको त्यो पुत्ला पत्ता लगाएर त्यसलाई नष्ट गर्नुपर्ने भयानक र जोखिमपूर्ण काम भने गर्न बाँकी नै थियो। लगभग राति 1 बजेतिर माताले बोक्सीले गाडेको पुत्ला खोजी गर्न भनी भयानक शक्ति जगाएर काम्न अनि नाच्न थाल्यो। माता भने बार बार त्यो पुत्लासम्म पुग्ने बाटो खोजेर जान्थ्यो, तर जब आधा बाटोसम्म माता पुगेपछि बोक्सीहरूले छल गरिदिन्थ्यो। त्यसैले त्यो पुत्लासम्म पुग्ने बाटो माताले बोक्सीहरूको छलले गर्दा बिर्सिहाल्थ्यो। पटक पटक प्रयास गर्दा पनि मातालाई बोक्सीहरूले छल गरेपछि माता त्यो पुत्ला गाडेको ठाउँसम्म पुग्न सकिरहेको थिएन। त्यसपछि माताले विश्राम गरेर भन्नुभयो, अब एउटा मात्र उपाय बाँकी छ। त्यो दुवैजना बोक्सीहरूलाई आफ्नो मन्त्र शक्तिद्वारा यहाँ बोलाउनु पर्छ र आफूसँग नचाएर नाच्दा नाच्दै तिनीहरूलाई बन्दी बनाएपछि मात्र त्यो पुत्ला गाडेको ठाउँसम्म पुग्न सकिन्छ। माताले त्यति भनिसक्नु मात्र भएको थियो, अचानक त्यति नै खेर एउटा मकैको दाना जत्रो दर्सिङ ढुङ्गा एक्कासी उडेर आएर माताको छातीमा लागेपछि माताले लगाइरहेको थरी थरीको मालाहरूमध्ये रुद्राक्षको एउटा माला छिनेर छताछुल्ल हुन पुग्यो।
लाइलनको धागोमा उनेको रुद्राक्षको माला आफै चुटिन सम्भव नै हुँदैन, तर बोक्सीहरूले हानी पठाएको त्यो दर्सिङ ढुङ्गाको बाणले माताको रुद्राक्षको माला सजिलैसँग छिनेको देखेर सबैजना डराएको थियो। तर त्यति बेला मातालाई भने कुनै पनि असर परेको थिएन, किनकि माताले आफ्नो पुरा शरीर आफ्नो गुरु ज्ञान र महारानी देवीको शक्तिले बाँधेको थियो। त्यसपछि माताले अर्को माला तुरुन्त भिरेर बोक्सीहरूलाई बन्दी बनाउने कोसिस गर्न थाल्यो। निकै लामो समयसम्म माता तीनवटा खुकुरीको धारमाथि डरलाग्दो शैलीमा नाचिरहेको थियो। खुकुरीको धारमा नाच्दा नाच्दै माता एक्कासी बलिरहेको आगोमा पसेर माताले तीन पटक पारेपछि अचानक घर वरिपरि हावाहुरी चल्न थालेको महसुस हुन थाल्यो। त्यति नै बेला गाउँघरको सारा कुकुरहरू एकैसाथमा भुक्न थाल्यो। त्यसपछि माताले भन्नुभयो, त्यो कुकुरहरूले यहाँ आउँदै गरेको बोक्सीहरूलाई देखेर भुक्दैछ, त्यो कुकुरहरूलाई तपाईहरूले यहाँसम्म आउन नदिनुहोला। त्यसपछि माताको शरीरमा अचानक बोक्सीहरू चढेपछि डरलाग्दो पारामा बोक्सीहरू माताको मुखबाट चिच्याउन र कराउन थाल्यो। केही बेरपछि माता उफ्री उफ्री आँगनमा नाच्न थालेपछि त्यहाँ मातासँगै दुईवटा कालो छायाहरू पनि नाच्न थालेको सबैले देखियो। जब त्यो दुईवटा कालो छायाहरू आएर मातासँग नाच्न थालेपछि भएभरको गाउँको कुकुरहरू पनि भुक्दै भुक्दै आँगनतिर नै आउन खोजिरहेको थियो। तर त्यहाँ वरिपरि भएको मान्छेहरूले त्यो कुकुरहरूलाई त्यहाँबाट भगाइरहेको थियो। माताको आफ्नो छायाभन्दा अलग प्रकारको त्यो दुईवटा कालो छायाहरू भने बोक्सीहरूको छाया पो रहेछ। धेरै बेरसम्म माताले त्यो बोक्सीहरूको कालो छायालाई आफूसँग नचाएपछि त्यो दुवैजना बोक्सीहरूलाई माताले आफ्नो वशमा पारिसकेको थियो। त्यसपछि माताले त्यो घर अनि आँगन वरिपरि आफ्नो शक्तिद्वारा लक्ष्मण रेखा कोरेर त्यो बोक्सीहरूको कालो छायालाई त्यही आँगनमा बन्दी बनाएर माता भने त्यो बोक्सीले गाडेको पुत्लासम्म पुर्याउने बाटो खोज्न थाल्यो। केही बेरपछि माता काम्दै काम्दै बाटो लाग्यो। माताको पछि पछि गाउँलेहरूको केही समूह पनि बाटो लाग्यो। जाँदा जाँदा लगभग 20 मिनट जति हिँडेपछि माता एउटा ठुलो बेलको रुखमुनि पुगेर रोकिन्छ। त्यसपछि त्यही बेलको रुख वरिपरि माता काम्दै काम्दै उफ्रिँदै नाच्न थाल्छ। तर केही बेरमा त्यो बेलको रुख पनि डरलाग्दो पारामा आफै बेसकन हल्लिन पो थाल्छ। केही बेरमा माताले काम्दै काम्दै हातको इसाराले यहाँनिर खन भनेर हामीलाई सङ्केत गरेपछि हामी सबै गाउँलेहरू मिलेर त्यहाँ खन्न थालेपछि लगभग 2 फिट जति खनेपछि त्यो बेलको फेत मुनिबाट नरे काकाको छोरीको हराएको कपडामा मरेको मान्छेको हड्डी पोको पारेर अनि त्यसमा सेतो घोडाको पुच्छरको कपालहरूले बाँधेको डरलाग्दो पुत्ला पो निस्किन्छ। त्यो पुत्ला देख्ने बित्तिकै माताले त्यो पुत्लालाई बाघले अरू जनावरलाई टोकेर लछार पछार पारेको जस्तै गरेर माताले पनि त्यो पुत्लालाई आफ्नो दाँतले टोकेर बाघ जस्तै गर्जिँदै लछार पछार पार्न थाल्यो। केही बेरमा माताले त्यो बोक्सीले गाडेको पुत्ला बोकेर काम्दै काम्दै घरतिर बाटो लाग्यो।
माताले त्यो पुत्लालाई ल्याएर तन्त्र मन्त्र गरेर आगोमा जलाइदियो। त्यो पुत्ला आगोमा जल्दै गर्दा माताले आँगनमा बन्दी बनाएर राखेको त्यो बोक्सीहरूको कालो छायाहरू तडपी तडपी उफ्रिँदै छटपटिएको हामीले पनि देख्न सकिन्थ्यो। अन्तिममा माताले त्यो नरे काकाको छोरीको सातो बोलाएर समाउनु भयो अनि माताले त्यो सातोलाई गाईको दुधमा राखेर बिरामीलाई पिलाइदिनु भयो। अनि मात्र माताले त्यो दुवै बोक्सीको कालो छायालाई आफ्नो लक्ष्मण रेखाबाट बन्दी मुक्त गराइदिनु भयो। त्यसपछि त त्यो बोक्सीहरूको कालो छायाहरू त्यहाँबाट हेर्दा हेर्दै हाम्रो आँखा अगाडि आफै विलिन भएर गयो। पुरा उपचार गरिसक्दा बिहानको 4 बजी सकेको थियो। त्यति बेलासम्म त मान्छेहरू पनि 6-7 जना मात्र थियो। बाँकी सबै मान्छेहरू निन्द्रा थाम्न नसकेर आफ्नो आफ्नो घर गइसकेको थियो। माताले आफ्नो ज्यान जोखिममा पारेर त्यति गरेपछि आफ्नै परिवारहरूले माया मारिसकेको नरे काकाको छोरी बिस्तारै बिस्तारै जाति हुँदै जान थाल्यो। त्यसपछि त आफूलाई स्कुलको हेडमास्टर ठानेर मैहु भन्ने नरे काका पनि अलौकिक र दैवीय शक्तिको सामु नतमस्तक हुन थालेको थियो।